नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा वार्षिक राशिफल 2082 सालको लिएर उपस्थित भएको छु। वार्षिक राशिफल अन्तर्गत आज विशेष गरेर तुला राशि, यहाँहरूको तुला राशि छ भने तुला राशिवाला जातकहरूका लागि समग्र वर्ष 2082 साल कस्तो प्रकारको जान्छ, उतार चढाव के कस्ता रहन्छन्, भाग्यको स्थिति के कस्ता प्रकारका रहन्छन्, कहाँ अपर्च्युनिटीहरू आउँछन्, के के कुराहरूलाई विशेष तपाईले मनन र चिन्तन गर्नुपर्ने हुन्छ, यी जति पनि तमाम कुराहरू छन् नि यहाँहरूको समक्ष म प्रस्तुत गर्दैछु। त्योभन्दा पूर्व बुझौँ यहाँहरूको राशिको बारेमा। तुला राशि। तुला राशि आफूमा एउटा सुन्दर राशि मानिन्छ, जसको अधिपत्य अर्थात् स्वामी शुक्र ग्रहलाई मानिन्छ। तुला अर्थात् तराजु, एक पाट दुई पाट हुने गर्दछन्, जसलाई बराबर रूपमा तोल्न सक्छ या त्यसलाई तौल्न सक्छ, अर्थात् विश्लेषण गर्न सक्छ। त्यस्तो क्यापेसिटीले भरिपूर्ण भएको व्यक्तित्वको प्रभाव तुला राशिवाला जातकहरूमाथि रहने गर्दछ। त तुला राशिवाला जातकहरूका लागि यो समग्र वर्ष कस्तो प्रकारको रहन्छ ध्यान दिएर सुन्नुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। चार महत्त्वपूर्ण ग्रहहरूको यहाँ परिवर्तन छन्, जसमा तीन बहुत महत्त्वपूर्ण ग्रह, जसलाई बृहस्पति ग्रह जसको राशि परिवर्तन वृषदेखि मिथुनमा रहन्छ, त्यसको असर र प्रभाव के रहन्छ तपाईमाथि। अर्को शनि ग्रहको मीन राशिमा प्रवेश, त्यो टाइम के कस्तो प्रकारको रहन्छ। र अर्को कुरा राहुको राशि परिवर्तन, त्यसको प्रभाव र राहुको साथमा हुने केतुको पनि परिवर्तनको प्रभाव के कस्ता प्रकारका रहन्छन्। त आउनुस् तुला राशिवाला जातकहरूका लागि सबभन्दा पहिलो प्रभाव पार्दछ यहाँहरूको एजुकेसनलाई लिएर। एजुकेसनलाई लिन किन प्रभाव पार्दछ भन्दा फेरि एजुकेसनमा स्थित भएको शनि राशि परिवर्तन गरेर आउँछन्। तदनुसार जेठबाट लिएर केही टाइमसम्मको पिरियडमा विद्यार्थी वर्गको लागि या एजुकेसनमा आबद्ध हुने तुला राशिवाला जातकहरूका लागि के प्रभाव पार्छ भन्दा फेरि एजुकेसन कतै न कतै अलिकति भए पनि तपाईको विपरीत रहन सक्छ। केही पढाइ लेखाइलाई लिएर बारम्बार समस्या आदि झेल्नुपर्ने या मनस्थिति पढाइप्रति इन्ट्रेस्ट नलाग्न सक्ने सम्भावना अधिक रहने गर्दछ। त्यसै लगायत केही टाइम पछिको अवसरमा यहाँलाई एउटा ठुलो ग्रहको परिवर्तन, जुपिटरको परिवर्तनको साथमा लगभग जुपिटरको परिवर्तन पर्दछ, उही वैशाखादि महिनाबाट आउँछ। केही न केही अपर्च्युनिटीहरू जो वर्तमान समयमा एजुकेसन शिक्षालाई परिपूर्ण गरिसक्नु भएको छ, यस्ता तुला राशिवाला जातकहरूका लागि जब अफर, अपर्च्युनिटीहरू, अवसरहरू या तमाम जे भन्न सक्नुहुन्छ केही शुभत्व कर्मको लागि तपाईमाथि प्रभाव पर्दछ, जो एउटा पोजिटिभ पोइन्ट रहन्छ, सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। र यसै लगायत केही वैवाहिक सम्बन्धमा अथवा वैवाहिक सम्बन्ध सम्बन्धित अथवा रिलेसन सम्बन्धित यस्तो स्थितिका कुराहरू पनि मजबुत यहाँ बनेका छन्। त भाग्य वृद्धिको एउटा योग बन्दछ श्रावण महिनापछि। श्रावण महिनापछि भाग्य वृद्धिका योग तुला राशिवाला जातकको लागि देखिएको छ, जबकि यो वर्ष अन्तिमसम्म तपाईको साथ रहन्छ। जस कारणले गर्दा फेरि केही काम परिवर्तन हुनु, राम्रो हुनु, मजबुत हुनु, यात्रा हुनु, शुभत्व योगहरू बनेका छन्। वर्षाको आरम्भमा वैशाख महिनामा छोटो दूरीको यात्रा तपाईको लागि निश्चित रूपमा बनेका छन्। त्यो यात्रा पनि तपाईको लागि कहीँ बार सुखद परिणाम प्रदान गर्दछ। त्यसले तपाईको जीवनमा परिवर्तनलाई कहीँ न कहीँ सूचकको रूपमा लिने गर्दछ। त्यस्तै प्रकारले भने एउटा तुला राशिवाला जातकहरूका लागि अब असोज महिनापछि लिएर माघ महिना पर्यन्त केही चोटपटकका योग बनिराखेका छन्, जबकि सावधानी अपनाउनुपर्छ।
वाहन आदि चलाउनुहुन्छ भने सावधानी अपनाउनु पर्यो। धेरै कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ। नदी नाला खोला जस्ता चिजबाट पनि सावधानी अपनाउनु पर्यो। कहीँ वृक्ष आदिबाट पनि सावधानी अपनाउनु पर्ने हुन्छ। अर्थात् सोचबुझको साथमा आफूलाई ध्यान दिनुपर्ने हुन्छ। अनावश्यक खर्च तपाईमाथि अधिक रहन्छ 2082 सालमा। आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोला। जथाभावी खर्च नगर्नुहोस्। केही सेभिङतिर पनि तपाईँको मन, तपाईँको मस्तिष्क, तपाईँको चाहिँ हरेक कुराहरू प्रेरित अथवा त्यो सेभिङतिर पनि तपाईँको चाहिँ ध्यान रहोस् भन्ने कुराहरू पनि यहाँ जोडेको छु। र त्यसै बीचमा केही अनावश्यक क्रोधहरू पनि यहाँहरूलाई जागृत हुन सक्छ 2082 सालमा, जस कारणले गर्दा केही विवाद, केही झगडा यस्ता पनि पर्न सक्छन्। त्यस्ता कुराहरूमा आफू सतर्क रहनु। ओभरअल हिसाबले हेर्दाखेरि 2082 साल तपाईँको लागि लगभग एउटा मध्यम स्थितिमा बनेको छ, राम्रो बनेको छ। केही खर्चिलो भए तापनि केही आत्मसन्तुष्टि भने तपाईँलाई दिन्छ र मनमा कुनै पनि प्रकारको त्यस्तो ग्लानि हुँदैन। केही सोच विचारको साथमा निर्णय लिनु पर्ने हुन्छ। यहाँहरूका लागि शुभ दिशा रहेको छ उत्तर पूर्वको दिशा राम्रो रहन्छ। शुभ अङ्क 10 र 3 रहेको छ। तपाईँको लागि हानिकारक महिना जेठ महिना, त्यस्तै प्रकारले चाहिँ असोज महिना, त्यस्तै प्रकारले चाहिँ भने तपाईँको चैत्र महिना, माघ महिना, यी अलिकति समस्या शारीरिक पीडादायक महिना रहेको हुनाले ध्यान दिने। तुला राशिवाला जातकका लागि समग्रमा वर्षका केही कुराहरू मैले यहाँ जोडेको छु। यस्तै प्रकारले युट्युब च्यानल यहाँहरूले हेर्दै हुनुहुन्छ र साथसाथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन्छु। जय श्री राम।